साहेब खजुराहो चाहिँ हजुर।
अलिकति जुम गर मस्त।
अर्को पनि भेट्यो। यो भीमबहादुर भन्ने छ, भीमबहादुर बिसी भन्दैन कसैले, त्यो अहिलेसम्म डाउटै छ, भर्खर ध्यान गएको छ एउटा। ए गणेश बिसी हो के भन्ने।
जाजरकोटको यो जुन घटना थियो त्यसको विरोधमा भएको आन्दोलन हेर्नुभयो। प्रहरी कार्यालय अगाडि, प्रशासन अगाडि यसरी विरोध गरेर मान्छेहरूले प्रदर्शन गरिरहेका थिए है। सामाजिक सञ्जालमा यसले एकदम अगाडि ठाउँ पाएको छ। मान्छेहरूले कोही सहमतिमा कोही अगेन्स्टमा पनि पोस्ट गरेका छन्। मान्छेहरूले थरी थरी कस्तो कस्तो पोस्ट गरेका छन् त्यो देखाउन चाहन्छु हेर्नु है। मान्छेहरूले कसले कस्तो सोचे यो घटनालाई, कसले कस्तो सोचेछन् भनेर म देखाउँदैछु। जात बन्यो तगारो, प्रेम गर्दा मृत्यु उपहार, थाहा अनलाइनले यसरी लेखेको छ। लोकेन्द्र चन्द ठकुरी भन्नुहुन्छ, कुरो जातपातको मात्रै हो भने निन्दनीय छ, माया प्रेम सबैमा हुन्छ, ठिक हो म भन्छु, तर आफ्नो काखबाट जन्मिएको बच्चालाई कर्म दिने बाबुआमाको अधिकार हुन्छ। उहाँको यो पोस्ट हेर्नुहोस् है, उहाँले चाहिँ धेरैजना भएर गएको भएर यस्तो भएको हो। उहाँले के लेख्नु भएको छ भने रातको 11-12 बजे 19-20 जना केटाहरू हुलदङ्गा गर्दै मेरो घरमा आउँछन् भने मलाई त्यतिखेर जात हेरेर मैले हमला गर्ने होइन, मैले कुन जातका आएँ, हमला गरौँ नगरौँ, मेरो भर्खरको छोरीलाई लिएर जानलाई आएँ भनेपछि मैले पहिले यिनीहरूको जात के हो हेरौँ अनि बल्ल के गर्ने सोचौँला भनेर कुनै बाउआमाले सोच्दैन, जातसात हेर्दैन, सिधै के हेर्छ, राति मेरो छोरी उठाएर लिएर जान आए, छोरीलाई बचाउनु छ। 17 वर्षको छोरी भनेको बालकै मानिन्छ नेपालमा। नेपालमा 18 वर्षभन्दा मुनि बिहा गर्न दिए यताउति दिए त कारवाही गर्नुहुन्छ भने, बाबुआमालाई धरी कारवाही हुन्छ भने यो त दुईजनै मानेर सेक्स गर्दा पनि त्यो सेक्सलाई रेपै मान्छन् नि त नेपालमा, नाबालकै मानिन्छ नि त। त्यस्तो कुरा गर्नुभएको छ उहाँले। आफ्नो घरमा आएको भए कुन जात सोधेर पुग्छ, म भयो भने छप्काइदिन्थेँ भनेर लेख्नु भएको छ उहाँले। तर यो कुरालाई मोडेर जातमा लान खोज्या हो भनेर उहाँले भन्नुभएको छ। फ्याक्ट के हो, मोड्या हो कि होइन, त्यो सरकारले छानबिन गर्छ, पुलिसले छानबिन गर्छ, कसैले पहिले डिसाइड गर्ने कुरो होइन त्यो। सागर लामा लेख्नुहुन्छ, हिजो रुकुमबाट युद्ध सुरु गर्ने जनार्दन शासक भए, आज त्यही रुकुममा प्रेम गरेका कसुरमा युवाहरू काटिए भनेर लेख्नु भएको छ। जातहरूको नाममा, वर्गको नाममा वर्गीय युद्ध, जातीय युद्ध भनेर नेपालमा त्यत्रो वर्ष युद्ध चलाए, फाइदा भएन भनौँ कि फाइदा भयो भनौँ, कसैलाई फाइदा भयो कसैलाई फाइदा भएन। वर्गको युद्ध भने यो भने गरिबहरू सबै बराबर हुनुपर्ने, सबै जात बराबर हुनुपर्ने भन्दै गए। त्यो मान्छेले सोचले आफूले बनाउने कुरो हो। युद्ध गरेर यो गरेर बनाए भने खै त कहाँ बन्यो। दलितका पनि त्यही दुई चारजना ठुला बनाउँदा आफै धनी बने, आफै पैसा खाए, आफै दलितको नाममा लुटे, फाइदा खाए बसे। बाहुन छेत्रीको पनि त्यही हो, दुई चारजना आफ्ना नाममा है देशको नाममा गरे, यहाँ गरे भने उनीहरू पनि लुटे खाए। अनि मान्छे के भन्छन्, दलित दलित दलित, त्यही नाम युज गरेर उनीहरू चाहिँ फाइदा खाएर बस्ने चाहिँ काठमाडौँमा महल ठडाएर बसिरहेछन्। र रियल जसलाई इफेक्ट परिरहेको थियो पहिल्यैदेखि, जसको नाममा युद्ध भइरहेको थियो, उनीहरू जस्ताको त्यस्तै छन्, जहाँको त्यही छन्। समाजमा परिवर्तन हुन जरुरी छ। पहिलाभन्दा त धेरै परिवर्तन भइसकेको छ, हाम्रो समाज धेरै बुझ्ने भइसकेको छ। तर यो घटनाले चाहिँ फेरि समाज उही स्टेजमा पुग्यो कि भनेर देखाउन खोजिरहेछ भनेर यसरी भन्दैछन् है। सन्तोष पनेरू लेख्नुहुन्छ, भोटर बिक्छन् भनेर माझ धारमा कुरा नगर प्रभाकर दाइ, एक वाक्य नडराएकै भनिदेऊ, घटना बाह्य कारण जे भए होला, भित्री कारण जाति विभेद नै हो। घटना बाहिरबाट हेर्दा अरू अरू कारण पनि देखिन सक्छ, तर भित्री कारण जाति विभेद नै हो भनेर उहाँले भन्नुभएको छ। र जातको आधारमा तिमी युद्ध लडेर यति माथि पुग्यौ, अब त्यही बोल्न नडराउ भनेर भन्नुभएको छ उहाँले। अब यसमा मेरो पनि अलिकति विचार के राखौँ भने हरेक सेक्टरमा जातको नाममा यो कोटा, जातको नाममा त्यो कोटा हुन्छ नेपालमा। फाइदा सबै जो वास्तवमा पाउनुपर्ने हो तिनीहरूले पाउँदैनन् कि निम्नवर्गीयले पाउनुपर्ने हो नि त वास्तवमा। हरेक जातका धनी पनि छन्, गरिब पनि छन्। त्यहाँ के हुन्छ भने हरेक कोटा, एजुकेसनको कोटा होस्, जागिरको कोटा होस्, जातको नाममा खान्छ कसले फाइदा, धनीले खाइरहेको हुन्छ कि, त्यो प्रब्लम। र अझै पनि उनीहरू जातको नाममा गाउँ गाउँमा गएर जातको नाममा यो भयो ऊ भयो भनेर जातको युद्धै गरेर अझै आफै मजबुत बन्छन्, जबकि जसलाई मजबुत बनाउनु पर्ने उनीहरूलाई कहिल्यै हेल्प गर्दैन। यो कुरो चाहिँ मैले सबै जातको सबै धर्मको त्यही गर्छन्। यो चाहिँ मेरो पर्सनल विचार। अगाडिको चाहिँ उहाँको पोस्टको सेयर गरेँ। अब अर्को पोस्ट हेर्नुहोस्। सरू सुनवार लेख्नुहुन्छ, फाँसी हुनुपर्छ जातका नाममा मान्छे मार्ने अपराधीहरूलाई भनेर। उहाँले थप लेख्नुहुन्छ, वर्दी लाउनेले कारवाही नगरे वर्दीविहीन हामीले कारवाही गर्छौँ। यो रुकुमको घटना एकदम इतिहासकै जातको आधारमा यसरी भएको एकदमै पहिलो घटना हो, एकदम कडा निन्दन गर्नुपर्छ एकदम भनेर भन्नुभएको छ है। केटी आफै राजी खुसी भएर प्रेम गर्ने, अहिले आएर यस्तो हुने भनेर उहाँको थप पोस्ट छ। हेर्नु, हत्याकाण्ड नै हो यो, हत्या गरेको सुनियोजित ढङ्गले गरिएको भन्नुभएको छ। केटी आफै पहिला पनि केटाको घरमा गएर 2-4 दिन बसेको, 2-4 रात बिताएको, त्यो केटी अब बालखा भन्न मिल्दैन। फेसबुकमा दुइटैले एकअर्कालाई बुढाबुढी भन्ने, माया प्रेमका कुरा गर्ने, धेरै वर्षदेखि प्रेम चलिरहेको भनेर उहाँले भन्नुभएको छ है। यदि त्यस्तो हो भने दुइटै बराबर हुन्, दुइटै परिवारलाई पहिलेदेखि थाहा थियो। उहाँको कुराहरू हेर्ने जारी छ र यो घटना चाहिँ एकदम प्लान्ड हो, यस्तो टाइपको हुनुभएको छ। जातको आधारमा मात्रै यो हमला भएको हो, अरू कुनै पनि रिजन छैन। ऊ बिक भएको भएर, विश्वकर्मा भएको भएर मात्रै यो हत्या गरिएको हो, परिवारले नमानेका हुन् यसरी भन्नुभएको छ। र दोषीलाई कडाभन्दा कडा कारवाही, फाँसी नै हुनुपर्छ भनेर उहाँको माग छ। यदि त्यति एउटै रिजनले भएको हो भने हाम्रो पनि माग त्यही हो, फाँसी हुनु पर्यो। नेपालमा फाँसीको सजाय छैन, माग गर्दा मात्रै त हुँदैन। अहिलेसम्म कत्रा कत्रा अपराधीलाई केही भएको छैन होइन। फाँसी चाहिँ हुँदैन, त्यो आजीवन चाहिँ हुनु पर्यो। जे छ लास्ट सजाय त्यो हुनु पर्यो। जातकै नाममा यो प्लान गरेर यसरी मारिएको हो भने है। राजु छेत्री लेख्नुहुन्छ, इज्जत सबैको हुन्छ, एक नाबालकले मन पराई भने अर्को पाटो भगाउन खोज्नेहरूलाई यसरी नै खेल्छु, म पनि यसरी नै काट्छु, मेरो बच्चा भएको भए लेख्नु भएको छ। राजु छेत्रीको कुरामा पनि अलिकति पोइन्ट चाहिँ छ है, म पनि उहाँको पोइन्टमा अलिकति एग्री चाहिँ हुनुपर्छ। किनभने नाबालकले मन परायो होला, बच्चालाई ललाई भुलाई एभ्री जोसुकै जातको होस् जोसुकै होस्, जात हेरेर होइन यो विषयमा है। के भन्छ अब पुजारी नै आए पनि फरक पर्दैन, जात हो छप्काइदियो हुन्छ भने जस्तो कुरा गर्नुभएको छ। मारकाटै गर्न चाहिँ हुँदैन, प्रहरीमा बुझाउने कारवाही गर्ने चाहिँ गर्न सकिन्छ र आफ्ना बच्चाहरूलाई पनि सिकाउने। आजकलका केटीहरू केटाहरू सबै पहिलेदेखि सानैदेखि प्रेम, स्कुले जीवनदेखि नै, स्कुलदेखि नै माया प्रेम भागौँ भन्ने टाइप, त्यो भएर पनि बिग्रियो। समाजमा धेरै यस्ता 14-15 वर्षमै धेरै भाग्ने धेरै छन्। त्यो कुरा पहिलेदेखि मान्छेलाई सिकाउनु पर्यो है। त्यो नलेजको कमीले त हो नि यो सब भएको। तर पुरै मार्थेँ म पनि काट्थेँ फेरि जुन भन्नुभयो त्यो चाहिँ गलत छ है। श्रीराम भूषाल लेख्नुहुन्छ, लकडाउनको बेला 19 जना जाजरकोटबाट रुकुम किन जानुभयो, प्रियालाई मङ्सिरमा त ल्याउँदा हुन्थ्यो, खोइ म चुप्लाएर बसेको छु त भनेर लेख्नु भएको छ होइन। एउटा हेर्ने हो भने यो कुरा पनि ठिकै हो, लकडाउनको बेला भिड जम्मा गर्न हुँदैन, सरकारले भिडै नगर भनिरहेछ। अर्को कुरो अहिले ल्याइहाल्नु पनि के भएको थियो र, अहिले ल्याउन पनि अहिले आजै बोकेर लिएर आउनु पर्ने त केही थिएन होला त्यस्तो। यदि लभै चलिरहेको थियो, दुई एकअर्का बिच राम्रै सम्बन्ध चलिरहेको थियो भने केटीको उमेर पुगिन्जेल कुरेर त्यसपछि ल्याउन पनि त सकिन्थ्यो है। अब अरू हेर्नुहोस्। उत्तम बराल लेख्नुहुन्छ, 17 वर्षको केटी बिहा गर्न खोज्नु नै आफूमै कानुन विपरीत हो। रातको 11-12 बजे अपहरण शैलीमा 20-22 जना केटाहरू बोकेर आउनु नै, हडप्न खोज्नु नै गलत हो। घटनालाई एक साइडबाट मात्रै प्रेजेन्ट गरिएको छ, दलित भएको कारणले मात्रै मारियो, दलित भएको कारणले मात्रै मारियो यसरी भन्नुभएको छ उहाँले। त्यो रिजन होइन भनेर उहाँले भन्नुभएको छ है। एक साइडबाट मात्रै नहेरौँ घटनालाई। रातको 11-12 बजे 20-22 जना केटाहरू आएर आफ्नो अन्डर एजको बिहा गर्ने उमेरभन्दा सानो र नेपालको कानुन विपरीतको उमेर भएको केटी सानो त्यति बालखालाई आफ्नो छोरीलाई लिएर जान्छु भन्दा कुन चाहिँ बाउआमा रिसाउँदैन होला। यो झडप त्यही भएर भएको हो भन्नुभएको छ। फिल्मी शैलीमा किडन्याप गर्ने स्टाइलले 20-22 जना राति आएर जानु नै गलत हो। अघिल्लो दिन पनि आएका थिए समथिङ यस्तरी लेख्नु भएको छ। धेरैजनाले यस्तरी सेयर गर्नुभएको छ। यसलाई जातीय मुद्दा बनाउन खोज्या हुन् भन्नुभएको छ। अब यो उहाँको विचार।
विशाल पुरीले पनि रुकुमको घटनाको बारेमा लेख्न मन लाग्यो भनेर केटी सुटुक्क ल्याउन सकिन्थ्यो, खुब हिरो बनेर टोली बोकेर गएर यो फिल्मी स्टाइलमा भगाउन खोजेपछि यस्तो भएको भनेर लेख्नु भएको छ। यस्ता पोस्टहरू तपाईँले पनि फेसबुकमा धेरै भेटिराख्नुभयो होला, धेरै कमेन्ट भेटिराख्नु भयो होला। मैले त्यही कमेन्टहरू स्क्रिनसट लिएको मात्रै हो। तपाईँलाई कुनै पढ्न मन लाग्यो भने फुल पज गरेर पढ्न सक्नुहुन्छ र आफू कतिको एग्री गर्नुहुन्छ यो पाटोमा हेर्नुहोस्। तपाईँ बाहुन हुनुहुन्छ, तपाईँ छेत्री हुनुहुन्छ, तपाईँ मल्ल हुनुहुन्छ, तपाईँ गुरुङ, जेसुकै हुनुहुन्छ, एउटा जो हुनुहुन्छ, तपाईँको हरेक कम्युनिटी आएर तपाईँलाई यो चिज यो हो, यो चिज यो हो भन्दै उकाट्न सक्ला, उक्साउला, भड्काउला। तपाईँ दलित हो, तपाईँ दलितको नाममा भड्काउला, तर त्यो नाम लिएर त्यो चिज गरेर त्यो के उद्देश्यका साथ आयो, दोषीलाई कारवाहीको उद्देश्यका साथ आयो कि आफू र आफ्नो पोलिटिकल एजेन्डा फुलफिल गर्न आयो भन्ने कुरा तपाईँ पनि ध्यान दिनु होला। यहाँ सबै दलित दलित दलितको लागि भन्दै जति आछन् ती सबै आफ्नो पर्सनल एजेन्डा बोकेर आछन्। उहाँहरूलाई तपाईँसित केही लेख्दैन, यही मौका हो, यही बेला आफू अगाडि बढ्न पाइन्छ भन्ने जस्तो हिसाब सोचेका छन् मलाई जहाँसम्म लाग्छ। त्यही भएर त्यस्तोबाट चाहिँ बस्नु होला। अरू पोस्ट हेर्नुहोस्।
अविनाश रफ्तार लेख्नुहुन्छ, कस्तो समाजमा छौँ हामी, कस्तो समाज छ, धर्म र संस्कृतिको बारेमा सोध्ने बेला आइसक्यो, यस्तो कुकृत्य गर्नेहरूलाई समाजमा शोषण मान्ने छैन हैन, यस्तो गर्न।
निष्पक्ष छानबिन हुनु पर्यो र दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो भनेर उहाँको माग छ, जुन एकदम सही हो। र उहाँले दुईवटा चिज सेयर गर्नुभएको छ, दुईवटा ठाउँको घटना, जुन चाहिँ एक ठाउँमा केटी झुन्डिएर मरेकी छिन्, बिहा गरेर केटाको घरमा गएको र दलित भएकै कारणले मर्नु परेको भने जस्तो छ, र केटीको फ्यामिलीले चाहिँ होइन यसलाई मारिएको हो भनेर भनेको छ। त्यो घटना एउटा सेयर छ, एकै ठाउँ दुईवटा सेयर छ। र अर्को चाहिँ यो रुकुमको यो घटना, अहिलेको घटना जाजरकोटको जुन घटना छ यो सेयर छ एकै ठाउँमा। र त्यहाँ दुइटैमा लेखेअनुसार एउटामा केटीको उमेर 17 वर्ष, एउटामा केटीको उमेर 15 वर्ष। र म यो कुरा भन्छु कि दलित भएको कारणले मात्रै जुन भनिरहेछन् सबैले, त्यहाँ केटीको उमेर पनि हेरौँ, 15 वर्ष र 17 वर्ष, त्यो कुरा किन कसैले पिन पोइन्ट गर्न खोज्दैन? नाबालकलाई बिहा गर्न लग्यो भनेर किन पोइन्ट पोइन्ट गर्दैन? 15 वर्षको जुन अर्को बालिकाको सेयर भएको छ उनी पनि दलितै हुन्। तर कुनै पनि मान्छेले लेखेको पोस्ट कहीँ पनि दुइटै बच्चा हुन्, दुइटैको लेख्नु पऱ्यो नि त यार, यो कुरा नि भन्नु पऱ्यो, यो कुरा नि भन्नु जरुरी छ। जति दलित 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 भन्दै कराइरहेछन्, आफ्नो केही पर्सनल फाइदाको लागि यो चिज युज गरिरहेछन् नि त। त्यो अर्को 15 वर्षको केटी पनि त छ नि त, उसको पनि त 15 वर्षमा त्यसलाई लिएर गएछ, त्यो बोल्नु पऱ्यो नि। दलित भएको कारण मात्रै मार्यो भनिरहेछन् भने 15 वर्षमा बालिकाको बिहे गर्यो त्यो कुरा पनि बोल्नु पऱ्यो। 15 वर्षमा 17 वर्षमा बिहे गर्न खोज्यो त्यो पनि त छ पोइन्ट है। सबै एउटा मात्रै दोषी हुँदैन कतै पनि, हरेक साइडमा एउटा न एउटा केही न केही रङ छ, त्यो चाहिँ निष्पक्ष पुलिसले छानबिन गर्छ। हामीले आफूले पहिले डिसाइड गर्ने होइन यो कुरा। सबै फेसबुकमा आफै हामी आफै वकिल बन्ने, हामी आफै जज बन्ने, यत्रो वकिल के को लागि, यत्रो मान्छे छानेको के को लागि, भोट के को लागि, हामीले भोट दिएर मान्छे यो छानेको यिनीहरूले हाम्रो लागि बोल्छ, हाम्रो लागि गर्छ भने के को लागि? हरेक पार्टीमा दलितको पनि मेम्बर हुनै पर्ने नियम ल्याएको छ, हरेक सङ्घ संस्थामा हुनै पर्ने नियम ल्याएको छ। फाइदा कसलाई भएको छ त? कि सबै हुन पर्ने दलितलाई जो मेन हो, गरिब मान्छे जो हो उनीहरूलाई फाइदा भएको छ कि दलितको नाम दलितको नाम बजाएर काठमाडौँमा मल ठडाएर बस्ने धनीलाई फाइदा भएको छ भनेर हेर्नुहोस्।
पञ्चम थलाङ लेख्नुहुन्छ, बाहुन, छेत्री, मगर, गुरुङ, लिम्बू, राई, नेवार गए पनि सायद यही मृत्यु नै हुन्थ्यो। जातीय मुद्दे बेकारमा नउठाउनुस् भन। ईश्वर राणा लेख्नुहुन्छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
उहाँको कुरा चाहिँ यो जात गरेर यस्तो भएको, त्यो जात गए अब यस्तो हुन्थेन भनेर यसलाई उठाउनु पर्ने मुद्दा होइन। यो चाहिँ जुन जात गएको भए पनि आफ्नो छोरी उठाउन आएपछि यो भएको हो, अरू केही होइन भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यही भएको भए पनि मान्छे मारेको केस त लाग्छ, कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, पुलिसले यो डिटेल पत्ता लगाउँछ।
सरु सुनार लेख्नुहुन्छ, लकडाउनमा गाउँले सबै मिली जातकै कारण मान्छे मार्न पाइने, आन्दोलन गर्न पाइने, गाउँका सबै मिलेर मान्छे मार्न चाहिँ पाउने, त्यही मान्छे मारेको विरोधमा आन्दोलन गर्न चाहिँ नपाउने भनेर उहाँको प्रश्न छ है। उहाँको प्रश्न एक प्रकारले ठिक पनि छ।
तर धेरै प्रकारले बेठिक छ। म यसको हल्का उत्तर दिन चाहन्छु। लकडाउन छ, हामी त बुझ्नु पर्यो। कोही मान्छे अबुझ बन्यो भन्दै आफू पनि अबुझ बन्ने होइन है। तपाईँ त बुझ्नुहुन्छ नि, बुझ्ने मान्छेले ए त्यसले यस्तो गर्यो म पनि गर्छु भन्दै गर्नु त्यो बेवकुफीवाला काम हुन्छ। अरू अबुझ बने अरू गिरे भन्दैमा आफू पनि गिर्नु त्यो राम्रो होइन। प्लस यहाँ गाउँले किन उठे पनि छ, 20-22 जना गएपछि गाउँले उठे, त्यो पहिला 20-22 जना गएको कुरा पनि लेख्नुहोस्। लकडाउनकै बेला गएको हुन् नि त्यो पनि, त्यही गएको कारणले गाउँले उठे। तर गाउँले किन उठे? बाउआमाले करायो होला, गाउँलेलाई उठायो होला, बोलायो होला, त्यो पनि छ। तर त्यो कारणले त्यहाँ मृत्यु भयो, हत्या भयो। हत्या भएपछि पुलिसले छानबिन गर्छ। अब पुलिस उठ्छ, हामी लकडाउनमा भाइरसलाई सघाउनलाई अझै हामी पनि गएर आन्दोलन गर्ने होइन। अहिले सामाजिक सञ्जालमा बोलौँ, सरकारलाई फोन गरौँ, कर गरौँ, के गरौँ सकिन्छ गरौँ। अब विरोधमा उत्रिनै परे पनि डिस्टेन्स मेन्टेन गरेर विरोध गरौँ न। विरोधमा उत्रिनै मन लाग्यो भने भिडमा नगरौँ। भिड कस्तो खाले गरौँ? सोसियल डिस्टेन्सिङ खाले, मान्छे एकअर्का बिचमा ग्याप मेन्टेन गरेर बरु बाटैभरि भरेर हिँड्दा भयो, त्यो गरेर विरोध गर्न सकिन्छ भने नि गरे हुन्छ, फरक पर्दैन। हामी गरौँ बरु। अहिले म नेपालमा भएको भए म तपाईँहरूको यो कुरा सपोर्ट गरिरहेको छु, तर मलाई यो कुरालाई जातको मात्रै एजेन्डा बनाएर यहाँ मान्छेहरूले पोस्ट कस्तो लेखेछन् भने बाहुन छेत्रीलाई काट्नुपर्छ, मार्नुपर्छ, बाहुन छेत्रीले गर्दा यस्तो भएको हो, कुरै छैन मान्छेलाई, सिधै हरेक यस्तो जातको एजेन्डामा आउँछन्, ए बाहुन छेत्रीलाई मार्नलाई यति सहयोग, यस्ता पनि देशलाई भड्काउने फुटाउने कुरा मात्रै गरेर भएन कि सबै मिल्ने खाले कुरा पनि गर्नु पर्यो भन्ने मेरो विचार है।
दुवैतर्फका सोच भएको कुरा राखेँ र म अन्तिममा के भन्न चाहन्छु भने यो घटनाको विषय एकदम निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। तपाईँहरूको आफ्नो विचार के छ त्यो लेख्नुहोला र नेपाली सबै एक हौँ, एक भएर अगाडि बढौँ। जय नेपाल।